हेलो, welcome again सबैजनाहरूलाई। आज म तपाईँहरूलाई डिस्क्रिट स्ट्रक्चरको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन भन्न गइरहेको छु, जुन कि यो इक्जाम पोइन्ट अफ भ्यू कुन कुन च्याप्टरबाट कति नम्बरको आउन, कति मार्क्सको आउन सक्छ, कुन क्वेसन इम्पोर्टेन्ट छ, म ए टु जेड यो भिडियोमा, आजको भिडियोमा भन्ने गइरहेको छु। सो यो भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुहोला र अझैसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। सुरुमा चाहिँ तपाईँहरूको च्याप्टर वानको नाम रहेको छ बेसिक डिस्क्रिट स्ट्रक्चर, जुन कि तपाईँहरूको 5देखि 10 नम्बरको आउन सक्छ। 5देखि 10 नम्बरको आउन सक्छ। कहिले कहिले तपाईँहरूलाई लङ क्वेसनमा पनि सोधेको छ। यदि तपाईँहरूलाई लङ क्वेसनमा सोधेको छैन भने 5 नम्बरमा सर्ट क्वेसनमा स्योर आउने सक्छ। सो च्याप्टर वानबाट कुन कुन आउन सक्छ त, हेरौँ न त। सुरुमा चाहिँ सेट अपरेसन रहेको छ। तपाईँहरूलाई युनियन, इन्टरसेक्सन, कम्प्लिमेन्ट तपाईँहरूलाई आउँछ होला पक्कै पनि। तपाईँहरूलाई 9 10मा पक्कै पनि पढ्नु भएको होला म्याथमा हो। तिनीहरूको कन्सेप्ट अलि बुझ्नुहोस्। त्यो इक्जाम पोइन्ट अफ भ्यू त त्यति इम्पोर्टेन्ट छैन। त्यस्तै गरी इन्क्लुसन र एक्सक्लुसन प्रिन्सिपल रहेको छ। यो पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोस् है त। त्यस्तै गरी तपाईँहरूले कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट, यो भनेको के हो भन्दाखेरि तपाईँहरूलाई बिट स्ट्रिङ भन्ने थाहा छ पक्कै पनि। यदि थाहा छैन भने म तपाईँहरूलाई रोक्नुहोस् है त। हो, तपाईँहरूलाई यो चाहिँ तपाईँहरूले एउटा सेट दिएको छ, यसलाई चाहिँ कम्प्युटरमा कसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ? तपाईँको यस्तो इक्जाम्पल रहेको छ। तपाईँहरूलाई यस्तो खालको यो इक्जाममा आउन सक्छ, आउन सक्छ होइन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। कम्प्युटर रिप्रेजेन्टेसन अफ सेट भनेको यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यो जति पनि च्याप्टर वानबाट मैले क्वेसनहरू भन्छु, सबै इम्पोर्टेन्ट क्वेसन नै हो। त्यसमध्ये तपाईँहरूले मेन फोकस गर्नुपर्ने हुन्छ कुन कुनमा? तपाईँहरूले यसमा फोकस गर्नु, त्यस्तै गरी कम्प्युटर रिप्रेजेन्टेसनमा फोकस गर्नुहोस्। र लङ क्वेसनमा तपाईँहरूलाई आउने सम्भावना भनेको कुन कुन हो त? इन्जेक्टिभ फङ्सन भनेको के हो, सर्जेक्टिभ भनेको के हो, बाइजेक्टिभ भनेको के हो, इन्भर्स भनेको के हो, कम्पोजिसन भनेको के हो, यिनीहरूको तपाईँहरूको डेफिनेसन विथ इक्जाम्पल सोध्छ। प्लस टाँसेर तपाईँहरूको पछाडि चाहिँ यो आउन सक्छ है त। सो तपाईँहरूले यो कम्प्युटर रिप्रेजेन्टेसन राम्रोसँग हेर्नुहोस् र त्यसपछि तपाईँहरूले injective, surjective, bijective, inverse, कम्पोजिटिभको फङ्सनको यिनीहरूको डेफिनेसन विथ इक्जाम्पल राम्रोसँग हेरेर जानुहोस्। त्यस्तै गरी तपाईँहरूले ग्राफ अफ फङ्सन अथवा फङ्सन फर कम्प्युटर साइन्स, यो चाहिँ अलि थ्योरी रहेको छ, तपाईँहरूले राम्रोसँग हेरेर जानु। यसमा चाहिँ तपाईँहरूले सिलिङ फङ्सन भनेको के हो र फ्लोर फङ्सन भनेको के, यसको डेफिनेसन विथ इक्जाम्पल राम्रोसँग हेरेर जानुहोस्। अनि त्यस्तै गरी फजी सेट भनेको के हो र मेम्बरसिप फङ्सन भनेको के हो, यिनीहरू तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्। तपाईँहरूले राम्रोसँग यो चाहिँ हेरेर जानुभयो भने तपाईँहरूको 5देखि 10 नम्बरको इक्जाममा आउन सक्छ हो है। सो तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। मैले फेरि पनि तपाईँहरूलाई रिपिट गरिदिएँ। यो चाहिँ तपाईँहरूलाई सिलिङ फङ्सन र फ्लोर फङ्सनको राम्रोसँग डेफिनेसन हेरेर जानु विथ इक्जाम्पल। त्यस्तै गरी यो इन्जेक्टिभ, सर्जेक्टिभ, बाइजेक्टिभ अरू कम्पोजिटिभ, इन्भर्सको राम्रोसँग हेरेर जानुहोस्। त्यस्तै गरी कम्प्युटर रिप्रेजेन्टेसनको नि हेरेर जानुहोस्। त्यस्तो गरी हो, यो यति तपाईँहरूले एउटा, दुईवटा, तिनवटा, चारवटा तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको लगभग कभर हुन्छ, जुन कि 5देखि 10 नम्बरको। र अर्को एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ, सेट बिल्डर मेथड भन्ने रहेको छ। त्यो म तपाईँलाई एकछिनमा भन्ने छु। सेट बिल्डर मेथड भनेको के हो, कसरी त्यसलाई सल्भ गर्न सक्नुहुन्छ, त्यसको नि राम्रोसँग हेरेर जानुहोस्। र यो हेरिसकेपछि अब हेरौँ न त, च्याप्टर वानमा त कस्तो खालको क्वेसन आउँदो रहेछ त है त। सुरुमा चाहिँ तपाईँहरूको हो यो छ नि, यो यस्तै खालको तपाईँहरूले अरू पनि दिन सक्छ। त्यसमा तपाईँहरूले सेट बिल्डर नोटेसन युज गरेर तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ। जस्तै म इक्जाम्पलमा देखाइदिइहालेँ। तपाईँहरूले एउटा यो प्रुफ गर, इक्जाम्पलको लागि मात्र दिएको छु है। अनि अर्को यो यस्तो खालको तपाईँहरूले एकदमै इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ तपाईँहरू सक्नु छैन भने नोट तपाईँहरू स्क्रिनसट गर्नु हाल्नुहोस्, तपाईँलाई हेल्प पनि हुनसक्छ है त। सो यो दुइटा एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन कि तपाईँहरूको 5 नम्बरमा, मैले भन्न खोजेको लङ क्वेसनमा पनि आउन सक्छ र सर्ट क्वेसनमा पनि आउन सक्छ। यसको चाहिँ 3 नम्बर रहेको छ र प्लस 2 नम्बर चाहिँ तपाईँहरूको कम्प्युटर रिप्रेजेन्टेसनको पनि टाँसेर आउन सक्छ, नत्र तपाईँको यसलाई पुरैलाई तपाईँहरूलाई 5 नम्बरमा सोध्न सक्छ है त। सो तपाईँहरूले यो दुइटा राम्रोसँग हेरेर जानुहोस्। अब त्यस्तै गरी तपाईँहरूको चाहिँ अब हेर्नुहोस् त, how set are represented by using bit string, मैले भनिदिइहालेँ, त्यही कम्प्युटर रिप्रेजेन्टेसनमा रहेको छ। यो राम्रोसँग हेरेर जानु। अनि त्यस्तै गरी why it is prefer over unordered representation of set भने यस्तो खालको तपाईँहरू च्याप्टर वानबाट सोध्न सक्छ। अब अर्को क्वेसन हेरौँ त। च्याप्टर टूमा क्वेसन नम्बर 2 रहेको छ, जुन कि 2075मा सोधेको छ। यो चाहिँ तपाईँहरूको एउटा युनिभर्सल सेट दियो र what will be the computer representation, मैले भनिदिइहालेँ, यो चाहिँ लङ क्वेसनमा आएको छ है त। र यो चाहिँ तपाईँहरूको सेट दियो र त्यसको कम्प्युटर रिप्रेजेन्टेसन कसरी, कम्प्युटरमा कसरी रिप्रेजेन्टेसन गर्न सक्नुहुन्छ, which are multiple of 3 not exceeding 6 भनेछ। अनि यसलाई चाहिँ इन्जेक्टिभ, सर्जेक्टिभ र बाइजेक्टिभ फङ्सनको डिफिनेसन विथ इक्जाम्पल लेख भनेर सोधेको छ है त। सो तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्। अब त्यस्तै गरी अब अर्को रहेको छ, जुन कि तपाईँहरूलाई 3 नम्बरमा रहेको छ, सेलेक्ट र फ्लोलिङ फङ्सनको डेफिनेसन र हामीलाई चाहिँ यसको इक्जाम्पल पनि हेरेर जानु। अनि त्यसमा चाहिँ why do we need inclusive र exclusive principle, make it clear with example, मैले भनिदिइहालेँ अघि पनि। यो चाहिँ तपाईँहरूलाई इन्क्लुसिभ र एक्सक्लुसिभ प्रिन्सिपलको डेफिनेसन विथ इक्जाम्पल हेरेर जानुहोस् है त। सो तपाईँहरूले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा टपिक राम्रोसँग पढ्नुहुन्छ भने तपाईँहरू 5देखि 10 नम्बरसम्म स्योर हो है त तपाईँहरू। सो तपाईँहरूले राम्रोसँग यो च्याप्टर 1 पढ्नु। अब चाहिँ हामी च्याप्टर टूतर्फ लाग्छौँ। यो चाहिँ च्याप्टरको नाम रहेको छ इन्टिजर र म्याट्रिक्स च्याप्टरको नाम रहेको छ, जुन कि 5देखि 10 नम्बरको आउन सक्छ है त। म त्यसै भनेको होइन, म चाहिँ के अरे म ओल्ड is gold सबै हेरेर तपाईँहरूको लागि यो चाहिँ इम्पोर्टेन्ट क्वेसनको कलेक्सन तपाईँहरूकै लागि छुट्याएको छु। सो यो भिडियो तपाईँहरूले राम्रोसँग हेर्नु होला र इम्पोर्टेन्ट क्वेसनहरू के के छ तपाईँहरूले पोइन्ट आउट गर्न नबिर्सिनु होला है त। सो सुरुमा हेर्नु त, सुरुमा चाहिँ तपाईँहरूलाई डिभिजन एल्गोरिजम, मोडुलस अर्थमेटिक रहेको छ, तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। यो भनेको के हो भन्दाखेरि यहीँ छ, मेरो मसँग नोटै छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। डिजिबिलिटी भनेको यसको हल्का हेरेर जानु, यो 4/12 भनेको के हो, यिनीहरू हल्का तपाईँहरूले हेरेर जानुहोस्। त्यस्तै गरी डिजिबन एल्गोरिजम भनेको के हो, त्यसको राम्रोसँग हेरेर जानुहोस् है त। अब त्यस्तै गरी यहाँ चाहिँ थ्योरमहरू पनि रहेको छ, एउटा थ्योरमहरू रहेको छ, तपाईँहरूले राम्रोसँग हेरेर जानु। यो थ्योरमहरू तपाईँहरूसँग नोट छैन भने तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ थुप्रै थ्योरमहरू रहेको छ, तपाईँहरूले हेरेर जानु। अब फेरि अघि नै मैले भनिदिइहालेँ, मोडुलर अर्थमेटिक भनेको के हो? हो, मोडुलर अर्थमेटिक भनेको यही हो तपाईँहरूको डेफिनेसन र इक्जाम्पल चाहिँ यहाँ रहेको छ। म तपाईँहरूलाई यो चाहिँ बुझाउनतर्फ लाग्दिनँ र यदि तपाईँहरूलाई भिडियो चाहियो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु है त। म छिटोभन्दा छिटो भिडियो तपाईँहरूलाई प्रोभाइड गराइदिनेछु। सो अब हेर्नुहोस्, प्राइम र ग्रेटेस्ट कमन डिभिजन र पेयर वाइज ब्राकेटमा लेखेको छु, यसमा पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। र एक्सटेन्डेड युक्लिडियन एल्गोरिजम भनेर रहेको छ है त, यो पनि तपाईँहरूले राम्रोसँग हेरेर जानु। यहाँ हेर्नुहोस्, जिसिडी र एलसिएम रहेको छ, रिलेटिभ प्राइम रहेको छ, तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्। अनि यहाँ हेर्नु, प्राइम फ्याक्टराइजेसन भनेको कसरी हो, यसको इक्जाम्पल तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्। अब त्यस्तै गरी तपाईँहरूलाई यहाँ चाहिँ प्राइम फ्याक्टराइजेसन रहेको छ, यसमा पनि तपाईँहरूको चाहिँ जिसिडी र एलसिएम भनेको के हो तपाईँहरूले राम्रोसँग हेर्नु जानु। अनि यहाँ पेयर वाइज रिलेटिभ प्राइम रहेको छ, यसमा त्यही युज गर्नुपर्ने हुन्छ, pair wise relative prime number. अनि यसको तपाईँहरूले त्यस्तै हेरेर जानुहोस्। अनि फ्याक्टराइजेसन जिसिडी र जिसिडी यहाँ छ, यहाँ चाहिँ तपाईँहरू एलसिएम रहेको छ, तपाईँहरू राम्रोसँग हेरेर जानुहोस्। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यू रहेको छ। र अब चाहिँ युक्लिडियन एल्गोरिजम रहेको छ, यो चाहिँ तपाईँहरू यो चाहिँ इक्जाममा सोधेको छ है त। म जति पनि भने नि के अरे पेयर वाइज अनि त्यस्तै गरी अब युक्लिडियन, यहाँ युक्लिडियन एल्गोरिजम रहेको छ, यहाँ चाहिँ एक्सटेन्डेड युक्लिडियन एल्गोरिजम, यो चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्। यहाँ चाहिँ तपाईँहरूको इक्जाम्पलको रूपमा पनि लेखिदिएको छु मैले, मेरै नोट हो, तपाईँहरूले स्क्रिन छैन भने स्क्रिनसट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ युक्लिडियन एल्गोरिजमको यहाँ चाहिँ डेफिनेसन रहेको छ, यहाँ चाहिँ स्युडो कोड भनेर रहेको छ, यो पनि हेरेर जानुहोस्। त्यसै गरी यहाँ चाहिँ इक्जाम्पल रहेको छ र एक्सटेन्डेड युक्लिडियन एल्गोरिजमको यहाँ चाहिँ रहेको छ है त, यहाँ चाहिँ रहेको छ यो चाहिँ। अब मेन चाहिँ अर्को टपिक आएको छ, जुन कि चाइनिज रिमाइन्डर थ्योरम रहेको छ। नामै त हो नि चाइनिज। अब चाइनिज रिमाइन्डर थ्योरम कस्तो रहेको छ त्यो पनि तपाईँहरूले हेरेर जानुहोस्। चाइनिज रिमाइन्डर थ्योरमको यस्तो रहेको छ, क्वेसन चाहिँ तपाईँहरूको यस्तो आउँछ, एकछिनमा म तपाईँलाई एक्सप्लेन गरिदिनेवाला छु है त। अब त्यस्तै गरी चाइनिज रिमाइन्डर थ्योरम पछि तपाईँहरूको इन्टिजर एन्ड एल्गोरिजम रहेको छ, जुनमा एडिसन, मल्टिप्लिकेसन, डिभिजन र रिमाइन्डर एल्गोरिजम रहेको छ, यो पनि तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्। त्यस्तै गरी 0 1 फङ्सन रहेको छ, तपाईँहरूलाई यो हेरेर जानुहोस्। र यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको यो चाइनिज रिमाइन्डर थ्योरम रहेको छ र अर्को त्यस्तै गरी रहेको छ तपाईँहरूको लागि एक्सटेन्डेड युक्लिडियन एल्गोरिजम र अर्को म तपाईँहरूलाई भनिदिइहालेँ युक्लिडियन एल्गोरिजम भन्ने है त। अब चाहिँ कस्तो यो च्याप्टर टूबाट कस्तो खालको क्वेसन सोध्छ त हेरौँ न त। 2075मा सोधेको छ यो चाहिँ तपाईँहरूले चाहिँ find the value of x, हो एक्सको भ्यालु पत्ता लगाएर यो चाहिँ कुन युज गरेर चाइनिज रिमाइन्डर थ्योरम यस्तो खालको म तपाईँलाई इक्जाम्पल मात्र दिएको, यस्तो खालको अर्को पनि सोध्न सक्छ। सो त्यस्तै त्यस्तै तपाईँहरूले प्र्याक्टिस गरेर जानुहोला। र 2 नम्बरमा के सोधेको छ भन्दाखेरि एक्सटेन्डेड स्टेट इक्विलिब्रियम र एक्सटेन्डेड इक्विलिब्रियमको थ्योरम चाहिँ तपाईँहरूले स्टेट गर्ने, त्यसको write down the extended equilibrium algorithm र त्यसको इक्जाम्पल सहित एक्सटेन्डेड इक्विलिब्रियमको एल्गोरिजम मैले अघि तपाईँहरूलाई देखाइदिइहालेँ है त। एल्गोरिजमहरू त्यो तपाईँहरूलाई लेख्नुपर्ने हुन्छ। र युनिट 3बाट तपाईँहरूको लजिक एन्ड प्रुफ मेथड रहेको छ, जुन कि तपाईँहरूको 5 नम्बरको आउन, 5 नम्बर आउँछ स्योर तपाईँहरूले। यसमा कहिले कहिले लङ लङ क्वेसनमा पनि सोध्न सक्छ है त। यसमा तपाईँहरूले कुन कुन फोकस गर्नुपर्ने हुन्छ भन्दाखेरि नेस्टेड क्वान्टिफायर, त्यसपछि representing English sentence in predicate logic। म तपाईँहरूलाई एकछिनमा भनिदिनु छु के अरे कस्तो खालको क्वेसन आउँछ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। अब अर्को चाहिँ रुल्स अफ इन्फरेन्स र proof by using rules of inference रहेको छ। अब त्यसपछि डाइरेक्ट प्रुफ, इन्डाइरेक्ट अनि प्रुफ बाई कन्ट्राडिक्सन अरू के के छ त्यसमा हेर्न सक्नुहुन्छ। अब अर्कोमा चाहिँ यो चाहिँ च्याप्टर 3को रहेको छ। त्यस्तै गरी अब अर्को कुन कुन सोध्न सक्छ, यो चाहिँ त्यति भयो। अब क्वेसन हेरौँ न त कस्तो सोध्दो रहेछ। यो तपाईँहरूको लागि क्वेसन रहेको छ, show that the premises everyone in the discrete mathematics class, यस्तो खालको तपाईँहरूलाई इङ्ग्लिसमा दिएको हुन्छ। यो चाहिँ rule of inference quantifier use गरेर तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ। अब अर्को पनि रहेको छ यस्तो, यो 2 नम्बरको क्वेसन रहेको छ। यो चाहिँ तपाईँहरूले रुल्स अफ इन्फरेन्स युज गर्नुपर्ने हुन्छ। रुल्स अफ इन्फरेन्समा पक्कै पनि तपाईँहरूलाई 8वटा जति पढ्नुभएको होला, मोडस पोनेन्स, टोलेन्स, सिलोजिजम र रिजोल्युसन, अरू के के हो तपाईँहरूलाई थाहा होला पक्कै पनि। यो युज गरेर, यो 8वटा युज गरेर तपाईँहरूले रुल्स अफ इन्फरेन्सको यस्तो खालको क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। यस्तो खालको क्वेसन सल्भ गर्न एकदमै धेरैचोटि सोधेको छ, यस्तै यस्तै खालको सोधेको छ, तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्। अब त्यस्तै गरी क्वेसन नम्बर 3मा पनि यस्तै खालको छ, it is not sunny and this afternoon and it is colder than yesterday, यस्तै यस्तै खालको सोधेको छ। यो चाहिँ सेम हो, रुल्स अफ इन्फरेन्सकै क्वेसन हो, जुन कि तपाईँहरू यहाँ 8वटा रहेको छ, यो 8वटै युज गरेर तपाईँहरूले यसरी सल्भ गर्न सक्नुहुन्छ। यो चाहिँ च्याप्टर 3को रह्यो। अब चाहिँ हेरौँ न त च्याप्टर 4तर्फ लागौँ है त। च्याप्टर 4मा चाहिँ तपाईँहरूको के के सोधेको छ, यो चाहिँ बेसिकली तपाईँलाई 5देखि 10 नम्बरको आउन सक्छ, जुन कि तपाईँहरूको proof by using mathematical induction, यानि कि तपाईँहरूको विक म्याथमेटिकल इन्डक्सन र स्ट्रङ म्याथमेटिकल इन्डक्सन भन्ने रहेको छ, तपाईँहरूको त्यो सोल्भ गर्नुहोस्। र वेल अर्डरिङ, जुनमा त proof by using well ordering भन्ने रहेको छ, तपाईँहरूले त्यसमा नि सल्भ गर्नुहोस्। र रिकर्सिभ अल्गोरिजम हो, यो एउटा चाहिँ तपाईँहरूको यो proof by using mathematical induction भनेको विक र स्ट्रङमा चाहिँ एउटा लङको एउटा सर्ट क्वेसनमा स्योर र अर्को चाहिँ एल्गोरिजममा एउटा सर्ट क्वेसन स्योर। त्यस्तै गरेर यो दुइटा गरेर तपाईँहरूको 10 नम्बर हुनेछ, हो कि होइन? हो, यसरी तपाईँहरूको इक्जाममा सोध्न सक्नुहुन्छ, सोध्न सक्छ है त। यो राम्रोसँग पढेर जानुहोस्। त्यस्तै गरी यो चाहिँ स्ट्रङ र विक र हेर्नुहोस् अनि रिकर्सन एल्गोरिजम र अब क्वेसन हेरौँ त कस्तो सोधेको रहेछ है। We use mathematical induction to show that 5 को power n minus 1 is divisible 4 for all एक अथवा एकभन्दा बढी हुनुपर्छ यनको भ्यालु हो। यस्तै खालको तपाईँहरूको चाहिँ सोध्न सक्छ कुनमा, विक र स्ट्रङ म्याथमेटिकल इन्डक्सन मध्ये एउटा है त। अब त्यस्तै गरी अर्को पनि रहेको छ, show that 3 divide by n cube plus 2 n whenever n is non negative integer रहेको छ। यस्तो खालको यस्तै यस्तै खालको सोध्छ तपाईँहरूको विक र स्ट्रङ म्याथमेटिकल इन्डक्सनबाट। अब चाहिँ अल्गोरिजमबाट कस्तो रहेको छ, रिकर्सिभ अल्गोरिजममा त तपाईँहरू अभियसली सीमा पढेर आउनुभएको छ, सी प्रोग्रामिङ तपाईँहरूले हो, त्यस्तै खालको तपाईँहरूलाई लजिक लगाउनु पर्ने हुन्छ। जुन कि क्वेसन हेरौँ न त, write down the recursive algorithm for computing ए को पावर यन सोध्न सक्छ। र योभन्दा अगाडिको वर्षमा 2076मा सरी बीको पावर यन भनेको थियो हो। र अहिले चाहिँ म तपाईँहरूलाई ए को पावर यन भनेको छु र योभन्दा अगाडिको वर्षमा यहाँनिर 2076मा बीको पावर यन भनेको थियो। सेमै त हो नि, तर यहाँ चाहिँ भेरिएबल मात्र फरक त हो नि, होइन र? हो, यस्तै यस्तै खालको तपाईँहरूलाई झुक्काउने खालको क्वेसन सोध्न सक्छ, राम्रोसँग हेरेर जानुहोस्। त्यस्तै गरी अब फ्याक्टोरियल निकाल, फिबोनाची निकाल, मैले भनिदिइहालेँ बीको पावर यन। यिनीहरू चाहिँ तपाईँहरूको राम्रोसँग हेरेर जानुहोस्। एउटा मैले भनिदिइहालेँ, एउटा 5 नम्बरमा अल्गोरिजम स्योर सोध्छ यिनीहरू। अब यहाँ चाहिँ विक र स्ट्रङमध्ये एउटा स्योर सोध्छ। सो त्यस्तै गरी तपाईँहरूको 10 नम्बर आउन सक्छ। अब चाहिँ हामी च्याप्टर 5तर्फ लागौँ न त, काउन्टिङ र डिस्क्रिट प्रोभाबिलिटी भन्ने हो। अब हेर्नु, स्टेट पिजन होल प्रिन्सिपल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यो चाहिँ बेसिकली 10देखि 15 मार्क्सको क्वेसन आउन सक्छ इक्जाममा र यसबाट तपाईँहरूलाई एउटा लङ क्वेसन स्योर हो र एउटा सर्ट क्वेसन स्योर हो है त। सर्ट क्वेसन कुन स्योर हो भन्दाखेरि तपाईँहरूको पर्मिटेसन अथवा प्रोबाबिलिटी मध्ये एउटा आउन सक्छ र लङ क्वेसनमा आइहाल्यो भने तपाईँहरूको एडभान्स काउन्टिङबाट र स्टेट पिजन होल प्रिन्सिपल आउन सक्छ है त। यो चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्, यो चाहिँ नछुटाउनु होला है त। यो पिजन होल प्रिन्सिपल र जेनरलाइज पिजन होल प्रिन्सिपल राम्रोसँग हेरेर जानुहोस्। त्यस्तै गरी पर्मिटेसन एन्ड कम्बिनेसन तपाईँहरूले अब 12को म्याथमेटिक्स, बेसिक म्याथमेटिक्समा पढ्नु भएको होला, त्यही यो पर्मिटेसन र कम्बिनेसन राम्रोसँग हेरेर जानुहोस्। अब प्रोबाबिलिटी भन्ने स्ट्याटिस्टिक्समा तपाईँहरूले थुप्रै प्रोबाबिलिटीको च्याप्टर पढ्नुभएको, बुकै प्रोबाबिलिटीको छ, त्यसमा तपाईँहरूको च्याप्टर 3मा प्रोबाबिलिटी छ, त्यो हेरेपछि तपाईँहरूलाई यो डिस्क्रिट म्याथमेटिक्सको लागि इनफ हुन्छ। सो तपाईँहरूले त्यो हेर्नुहोस्। अब एडभान्स काउन्टिङभित्र तपाईँहरूले 6वटा थ्योरम रहेको छ। मैले अलरेडी 6वटा थ्योरमको गराइदिइसकेको छु, तल लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, यदि तपाईँहरू त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ है त। यति हो तपाईँहरूको युनिट 5बाट सोध्ने क्वेसनहरू। यो एकदमै इम्पोर्टेन्ट रहेको छ। यो न्युमेरिकलमा पनि सोध्न सक्छ, न्युमेरिकलमा मतलब 5 नम्बरमा, र यो चाहिँ लङ क्वेसनमा यो चाहिँ एउटा थ्योरम भन्नाले एउटा रिकर्सन रिलेसन सल्भ गर, त्यस्तै गरी अगाडि चाहिँ तपाईँहरूको पिजन होल प्रिन्सिपलको स्टेट गर टाँसेर आउन सक्छ। हेरौँ न त क्वेसन कस्तो रहेको छ। 2076मा आएको छ, हेर्नुहोस्। स्टेट पिजन होल प्रिन्सिपल मैले भनिहालेँ अघि नै, पिजन होल प्रिन्सिपलको स्टेट गर, त्यसपछि यो चाहिँ तपाईँहरूको कुन थ्योरममा म्याच खान खोज्छ त्यो थ्योरम युज एप्लाई गरेर तपाईँहरूले यो चाहिँ पछाडिको कन्डिसन पछाडिको यो सल्भ गर्नुहोस् हो। 2 + 8 मार्क्सको रहेको छ क्या, यो 2 नम्बरको रहेको छ र यो सल्भ गरेको 8 नम्बरको रहेको छ। अब त्यस्तै गरी 75को क्वेसन छ। यो मैले तपाईँहरूलाई यो पछाडिको छ नि, यो एडभान्स काउन्टिङको यो पछाडिको मैले अलरेडी गराइदिइसकेको छु। यो चाहिँ सल्भ तल लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो 75को पनि सल्भ गरिदिएको छु, तपाईँहरूले लिङ्क डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ है त। अब चाहिँ हेरौँ, यो चाहिँ मैले भनेको हो कि होइन, पर्मिटेसन र कम्बिनेसनबाट कस्तो क्वेसन सोध्छ त हेरौँ न त है त। हेर्नुहोस्, यो चाहिँ 2075मा सोधेको छ। यस्तो खालको क्वेसन रहेको छ। हेर्नुहोस्, list any two application of condition probability. You have 9 family, you would like to invite a wedding. 9वटा family छ र जुनमा तपाईँहरूलाई बिहेमा इन्भाइट गर्न चाहनुहुन्छ। Unfortunately you can invite only 6वटा family, तर अनफर्चुनेटली तपाईँहरूलाई 6वटा मात्र फ्यामिली इन्भाइट गर्नु पऱ्यो अरे। How many different set of invitations could you write रे, यस्तो खालको क्वेसन सोध्न सक्छ। अब अर्को चाहिँ 2076मा रहेको छ। यो चाहिँ यस्तो खालको रहेको छ। How many 3 digit number can be formed from the digit 1 2 3 4 and 5 assuming that repetition of digit are allowed र अर्कोमा चाहिँ रिपिटेसन not allowed भनेर रहेको छ। यस्तो खालको तपाईँहरूलाई सोध्न सक्छ। सो तपाईँहरूले राम्रोसँग यो पर्मिटेसन, कम्बिनेसन, प्रोबाबिलिटी राम्रोसँग हेरेर जानुहोस्। अनि यो चाहिँ एडभान्स काउन्टिङको 6वटा थ्योरम राम्रोसँग हेरेर जानुहोस्। त्यसो गरी पिजन होलको हेरेर जानुहोस् है त। अब चाहिँ युनिट 6बाट कस्तो खालको क्वेसन सोध्छ त? यो चाहिँ बेसिकली 15देखि 20 नम्बरको सोध्न सक्छ है। यो धेरै इम्पोर्टेन्ट रहेको छ, किन यो चाहिँ धेरै लामो पनि रहेको छ, बेसिकली 30 लेक्चर आवरको रहेको छ मेबी है त। यो चाहिँ रिलेसन र ग्राफ टपिकको रहेको छ च्याप्टरको नाम। यसमा तपाईँहरूले n-ary relation, reflexive, symmetric, asymmetric, antisymmetric, transitive, combining relation हेर्न सक्नुहुन्छ। कम्प्लिमेन्ट्री रिलेसन, त्यस्तै गरी inverse relation, identity relation, composition of relation यिनीहरू, अनि directed graph, matrix of relation, यो चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस् है त। यहाँ भएको क्वेसन एउटा पनि नछुटाउनु है, मेरो पोइन्ट अफ भ्यू अनुसार है त। अब त्यस्तै गरी reflexive closure, symmetric closure, transitive closure यिनीहरू हेरेर जानु। हेसन डायग्राम र ल्याटेक्स हेरेर जानु। Total ordering, well ordering, shortest path algorithm, त्यस्तै गरी minimum spanning tree, ST cut, maximum flow, minimum flow, अनि युलर पाथ र circuit, spanning tree, Hamilton path and circuit, यिनीहरू चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर जानुहोस्। मैले म्याक्सिमम फ्लो र यहाँ हेर्नुहोस् म्याक्सिमम फ्लोको अलरेडी भिडियो बनाएको छु, तपाईँहरूले लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो स्क्रिनसट गर्न चाहनुहुन्छ भने गरिहाल्नुहोस् है त। अब चाहिँ क्वेसन हेरौँ त कस्तो खालको सोध्न सक्छ। यो चाहिँ सर्टेस्ट पाथ अल्गोरिदम निकाल्ने कुनमा, एदेखि ईमा। यो चाहिँ तपाईँको डायग्राम यस्तो दिन्छ, सर्टेस्ट पाथ अल्गोरिदम निकाल, यो चाहिँ यस्तो खालको क्वेसन रहेको छ है त। अब त्यस्तो दुईमा हेरौँ न त। यो चाहिँ तपाईँको एक्स वान एउटा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा दियो एलिमेन्ट, जुनमा चाहिँ यो स्ल्यास भनेको चाहिँ के रहेको छ हेर्नुहोस् त। Slash is a partial order relation on X, draw the Hessian diagram भनेर सोधेको छ। हेसन डायग्राम कसरी बनाउने त्यो चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ के भनेको छ भन्दाखेरि explain the process of identify whether the graph is reflexive, symmetric or antisymmetric by using matrix or digraph with suitable example भनेर सोधेको छ। रिफ्लेक्सिभ, सिमेट्रिक, एन्टिसिमेट्रिक अनि त्यस्तो डायग्राफको यिनीहरूको इक्जाम्पल र डेफिनेसन दिनु होला। अनि त्यस्तै गरी अर्को पनि सोधेको छ, डिफाइन युलर सर्किट र विथ इक्जाम्पल पनि छ। एसटी कर्ड र यिनीहरूको चाहिँ हो। यसको चाहिँ यो चाहिँ डायग्रामको मैले अलरेडी भिडियो बनाएको छु, तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ है त। अब यस्तै गरी तपाईँहरूले यो एसटी कर्डको डेफिनेसन र यसको डायग्रामको म्याक्सिमम् फ्लो र कति रहेको छ त्यो पत्ता लगाऊ भनेर भनेको छ। अर्को चाहिँ के रहेको छ, स्प्यानिङ ट्री र मिनिमम स्प्यानिङ ट्री, यो चाहिँ तपाईँहरूको डेफिनेसन सोधेको छ, 2076मा पनि सोधेको छ है त। Mention the condition for two graph for being isomorphic with example भनेर सोधेको छ। अर्को चाहिँ 2075 र 76मा सेम क्वेसन रहेको छ। युलर पाथ र ह्यामिल्टन पाथको इक्जाम्पल विथ डेफिनेसन सोधेको छ र हेसन डायग्राम कसरी बनाउने, डिजिबिलिटी भनेको छ। डिजिबिलिटी भनेको यहाँ स्ल्यासको रूपमा हो क्या। अनि त्यसमा तपाईँहरू सेट दिएको छ, त्यसमा चाहिँ तपाईँहरू find a maximum, minimum, greatest and least element of the if exist भनेर रहेको छ। यिनीहरू चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। मैले chapter 1 to 6, A to Z सबै भनिदिइहालेँ इम्पोर्टेन्ट क्वेसनहरू, तपाईँहरूले राम्रोसँग हेरेर जानु होला। र इक्जाम पोइन्ट अफ भ्यू मैले सबै इम्पोर्टेन्ट क्वेसनहरू भनिदिइहालेँ र अल the best for यो एक्जामिनेसन। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। र यो मैले भनिदिइहालेँ, यो चाइनिज रिमाइन्डर थ्योरम यस्तो खालको मैले इक्जाम्पल मात्र दिएको हो। म नेक्स्ट भिडियो म यसकै भिडियो अपलोड गरिदिनेछु। सो यो हामीसँग कनेक्ट गर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। यसमा मैले थुप्रै भिडियोहरू बनाएर राखिदिएको छु र लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु प्लेलिस्टको, तपाईँहरूले त्यसबाट हेर्न सक्नुहुन्छ। सो यति भन्दै आजको भिडियोलाई यति नै समाप्त। र नेक्स्ट भिडियो तपाईँहरू कुन सब्जेक्टको इम्पोर्टेन्ट क्वेसन चाहनुहुन्छ कमेन्ट सेक्सनमा गएर जरुर कमेन्ट गर्नुहोला, अभियसली कमेन्ट गर्न नबिर्सनु। So thank you guys watching this video.